सहयोग। एक अर्कामा समस्या थप्न नै किन पर्यो? त्यो त हामीसँग पर्याप्त छँदैछ नि, बरु केही सहयोग गरौँ न है, सुल्झाउन, सँगै मुस्कुराउन। एक्लै सबै काम हुने भएको भए मानव सभ्यताको विस्तार नै हुन्न थियो होला। साथीभाइ, इष्टमित्र, नातागोता भन्ने अस्तित्वमा नै आउने थिएनन्। सामाजिक प्राणी हामी साथ चाहन्छौँ, मैत्री भाव चाहन्छौँ, आफ्नो वरिपरि सुरक्षाको घेरा चाहन्छौँ र यो स्वाभाविक नै हो। हामी आफैले आफैलाई जति नै महान किन नठानौँ, संसारकै सबैभन्दा शक्तिशाली नै किन नमानौँ, हामीले भौतिक र बौद्धिक प्रगति जति नै किन नगरेका हौँ, यी सबै अरूको साथ र सहयोग बिना प्राप्त भएको होइन। अरूको साथ र सहयोग बिना हामी केही पनि होइनौँ। एकअर्काको सहारा साथ बिना हाम्रो केही अस्तित्व नै छैन। तैपनि हेर्नुहोस् न, हामीमा कति अहङ्कार छ, कति घमण्ड, कति स्वार्थ छ। हो, हामीलाई सबैभन्दा प्यारो आफू लाग्छ र लाग्नु स्वाभाविक पनि हो। आफू छौँ र त यो सबै छ, अनुभव छ, जीवन छ। धेरै दार्शनिक कुराको औचित्य नहोला, जमाना बदलिँदैछ र यसलाई हेर्ने दृष्टिकोण भिन्न भिन्न छन्। जीवनको कुरा आउँदा त्यसलाई हामी दार्शनिक र धार्मिक विषयको संज्ञा दिएर भिन्न गराइदिन्छौँ, तर त्यो होइन। यो त हामीले बुझ्नै पर्ने र जीवनमा आफूले देख्नुपर्ने, बुझ्नुपर्ने कुराहरू हुन्। साँच्चै यस्ता कुराहरू बुझ्न त्यति कठिन छैन। हामी सबैलाई सहयोग चाहिन्छ। यदि जन्मने बित्तिकै हाम्रा आमा बुवाले मिल्काइदिएका भए हाम्रो कुनै अस्तित्व नै रहने थिएन। कसैले हामीलाई आफ्नो मानेर अँगाले, हुर्काए, बढाए, त्यसैले त हामी यहाँ छौँ, त्यसैले त हाम्रो अस्तित्व छ। प्रश्न केवल हो, के तिमी तयार छौ सहयोग गर्न, सहयोगी बन्न? सबै तरिकाको सहयोग सबैलाई सधैँ गर्न सकिँदैन, तर आफूले जहाँ जसरी जुन तरिकाले सकिन्छ त्यहाँ त्यसरी नै केही त अवश्य गर्न सकिन्छ नि। सहारा बन्न त सकिन्छ नि, होइन र? त्यही हो, हामी कसैको आशमा बाँचिरहेका हुन्छौँ त कोही हाम्रो। त्यही हो, हामीले आफूले सके जति गर्नुपर्छ र गर्न तयार पनि हुनुपर्छ। के थाहा हाम्रो सानो सहयोगले कसैको जीवनमा महत्त्वपूर्ण परिवर्तन ल्याउँछ कि? जरुरत त सहयोगको सबैलाई छ। हाते मालोको आवश्यकता जहाँ तहीँ छ। थकान मेटाउन, अडेस लगाउन, कहीँ माथिदेखि तानिदिने आश त कहीँ तलदेखि थमाइदिने, कहीँ ताली बजाइदिनेको साथ त कहीँ आँसु पुछिदिनेको हात। जरुरत त सहयोगको सबैलाई छ, तर सहयोग गर्ने पो को छ यहाँ? थकानको अडेस पो बन्छ को? तान्नलाई हात फैलाउँछ को? उचाल्न मद्दत गर्छ पो को? खुसीमा रमाउन आइदिन्छ को? दुःखमा आँसु पुछिदिन्छ को? हो, जरुरत त सहयोगको सबैलाई छ। केवल प्रश्न यो हो कि के तिमी तयार सहयोग गर्न, हातेमालो गर्दै अघि बढ्न, सुखको सङ्गी र दुःखको सहारा बन्न? हो, सधैँ तयार सहयोग गर्न, एकअर्काको अडेस लाग्ने वृक्ष बन्न। सायद तिमी मात्र एक आशा हौ कि होइन भनी सकिन्न भन्न। हो, जरुरत त सहयोगको सबैलाई छ, तिमीलाई, मलाई, हामी सबैलाई।